हेलो गाइस, सो अहिले चाहिँ 9:30 हुँदै होला बेलुकाको। अन्त म चाहिँ अल्छी लागेर चाहिँ यहाँ आलु रहेछ, आलुलाई बोइल गरेर चाहिँ के बनाउनु आँटेको छु भने चाहिँ इन्डसम्म त हेरिदिनुहोस् होला। अन्त के बनाएको भनेर चाहिँ मलाई पनि थाहा छैन हो। सो भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोस् होला।
मैले चाहिँ यहाँ चाहिँ प्याज र रामभेँडा चाहिँ काटेर छु। अन्त यहाँ चाहिँ आलु बोइल गर्दैछु होइन। अन्त
प्याज र रामभेँडा मात्रै थिएछ घरमा, अन्त मैले चाहिँ त्यही युज गर्दैछु। अघिको आलु बोइल गरेको चाहिँ यहाँनिर मैले चाहिँ तासेर पनि यो पिठोलाई चाहिँ मैले अलिकति पिठो पनि हालेँ र आलु अघिको उसिनेको पनि हालेको छु। अन्त यसरी मुसिदिएको छु। हातमा चाहिँ हल्का मैले तेल लगाएँ, टाँसिँदैन भनेर चाहिँ तेल लगाएको छु। यसरी बनाएको छु यसलाई चाहिँ। अन्त अब चाहिँ म चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्ने छ, बोइल गर्दैछु। अघिको बोइल गरेर निकालेर चाहिँ यहाँ तेलहरू उखालेँ। अन्त यसमा चाहिँ अघिको प्याज र रामभेँडा हालिदिएँ मैले। यहाँ चाहिँ चिया खाँदैछु म चाहिँ। सो अघिको बनाएको चाहिँ यहाँनिर मैले एड गरिदिएको छु। यसरी बनाउँदैछु म चाहिँ। सो यो चाहिँ अब पाकिसकेको, बनिसकेको हो। कस्तो पो देख्यो, यस्तो देख्यो होइन, सबै भाँची गएछ कि। अन्त यस्तो भयो। मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम बनाएको हो। के बनाएको भनेर चाहिँ मलाई पनि थाहा छैन। सो आमा पनि भर्खरै उठ्नुभयो होइन, मैले उठाएको थिएँ नि त, सुतिसक्नु भएको थियो। टेस्ट गर्नुको लागि उठाएको थिएँ। अन्त यहाँ चाहिँ खानुहुँदैछ। हेर्दा चाहिँ खासै राम्रो देखेको छैन, तर खाँदा चाहिँ मिठो भएको थियो। सो मैले चाहिँ सर्ट भ्लग बनाएको। यो भिडियोलाई लाइक गरेर जानुहोस् होला। Bye bye guys, thank you for watching.